यो 2 वर्षको दौरानमा हामीले करिब 3,70,000 भन्दा बढी यात्रुहरूलाई सेवा दिन सफल भएका छौँ, जसमध्ये यो आर्थिक वर्षमा मात्रै हामीले 1,35,000 भन्दा बढी यात्रुहरूलाई सेवा उपलब्ध गराइसकेका छौँ। सोमध्ये 20 देखि 25% को हाराहारीमा भारतीय पर्यटकहरूलाई हामीले सेवा दिन सकेको छौँ, जुन अघिल्लो वर्षको तुलनामा 3 गुणाले वृद्धि भएको छ। यो साँच्चै नै उत्साहजनक अङ्क हो र यो लुम्बिनी केबलकार विश्वको पहिलो नम्बर 1 कम्पनी डपलमायर अस्ट्रियाद्वारा निर्माण गरिएको अत्याधुनिक प्रविधिको अत्यन्त सुरक्षित केबल कार हो। यहाँहरूलाई यो केबल कारको यात्रा गर्दाखेरि सो बारेमा राम्रो अनुभूति हुनेछ। साथै लुम्बिनी केबल कारको यात्रापछि यहाँहरू 10 मिनटको यात्रापछि बसन्तपुर, पाल्पाको बसन्तपुर भन्ने हिल स्टेसनमा पुग्नुहुन्छ, जुन अहिलेको समयमा एउटा नयाँ गन्तव्य निर्माण हुन गएको छ, जहाँ मा कामाख्याको मन्दिर छ। यो मा कामाख्याको नेपालमा एउटा मात्रै मन्दिर हो र यहाँ भक्तजनहरू बिहे व्रतबन्ध लगायतका कामहरू साथै आफ्नो इच्छा परिपूर्तिको लागि ठुलो सङ्ख्यामा आउने गरेको छन्। यहाँहरूलाई पनि म हार्दिक हार्दिक स्वागत गर्छु। सँगसँगै यहाँहरू बसन्तपुर पाल्पा पुगिसक्नु भएपछि त्यहाँ साहसिक खेलहरू, यहाँहरूको मनोरञ्जनको लागि थुप्रै साहसिक खेलहरू, zip line, sky cycling, giant swing, couple swing, horse riding, साथै बच्चाहरूलाई खेल्न बाल उद्यान र यहाँहरूलाई सेवाको लागि फास्ट फुडको रेस्टुरेन्ट, सम्पूर्ण चिजको व्यवस्था भएकोले यहाँहरूले आफ्नो छुट्टीको समय इन्जोय गर्न सक्नुहुन्छ। र बुटोल भैरवाको यो गर्मी मौसमको तापक्रमभन्दा यहाँले 10 मिनटको यात्रापछि नै झन्डै 8 देखि 10 डिग्रीको टेम्परेचर कमको अनुभूति गर्न सक्नुहुन्छ।
कामाख्या देवीको दर्शन गर्नाले यस लोकमा सम्पूर्ण सुख शान्ति मिल्छ। साथै घर परिवारमा सुख शान्ति नभएकोहरूको लागि यहाँ आएर माता कामाख्याको दर्शन गर्नुभयो भने उहाँहरूको घरमा सुख शान्ति प्राप्त हुन्छ। साथै कसैको वैवाहिक सम्बन्ध राम्रो छैन, कसैको छोरा छोरी भएको छैन, बच्चा बच्ची भएको छैन भने उहाँहरू पनि आएर माता कामाख्याको दर्शन गर्नुभयो भने उहाँहरूको मनोकामना पूर्ण हुन्छ। साथै अहिलेको हाम्रो 2 वर्षको अन्तरालमा 3.5 लाख प्लस भक्तजनहरू आएर चाहिँ माताको दर्शन गरिसक्नु भएको छ। साथै त्यसमा पनि 20% चाहिँ हाम्रो इन्डियाबाट, इन्डियन भारतका भक्तहरू आएर चाहिँ दर्शन गर्नुभएको छ। त्यसैले म सम्पूर्ण भक्तजनहरूलाई विनम्र निवेदन गर्छु, एकचोटि आउनुहोस्।